नमस्ते अनि हार्दिक स्वागत तथा अभिवादन। म बाहनीबाट पैदल यात्रामा अगाडि बढिरहेको थिएँ। खबाङतर्फ प्रवेश गर्दै थिएँ। जाँदा जाँदै बाटोको दाहिनातर्फ पर्ने कुनामा एक दृश्य देखेँ, छाङ छाङ बगेको झरना। त्यो झरना देख्दा मलाई त्यहाँ नगई मन शान्त भएन। तसर्थ उकालीतर्फ लागेँ। उकालीतर्फ चढ्न अलिकति अप्ठ्यारो थियो, बाटो चिप्लो थियो, ढुङ्गामा स्याउली परेको थियो। तैपनि जसोतसो गरेर मेरो यात्रालाई अगाडितर्फ बढाएँ र माथितर्फ प्रवेश गरेँ। माथि गइसकेपछि झरनाको काखमा बसेर केही सिनहरू लिने जमर्को गरेँ, केही सेट फोटो कैद गरेँ, केही सेट भिडियोहरू कैद गरेँ र त्यही ठाउँमा रमाउन धेरै मन लाग्यो र केही घन्टा मैले त्यही आसपासमा बिताएँ। एकदमै रमाइलो लाग्यो, एकदमै रहर लाग्दो, लोभ लाग्दो दृश्य देखेर मैले त्यो ठाउँ छोडेर फर्किनै मन लागेन। तर फर्किनै पर्ने अवस्था थियो, किनकि म एक्लै थिएँ, एकल यात्रा पैदल यात्रामा थिएँ। तसर्थ पनि त्यहाँबाट म फर्किन बाध्य भएँ र फर्किँदै गर्दा फेरि तल्लो सिनमा पनि आएँ, माथिको टपमा पनि पुगेँ र तल बिचमा पनि पुगेँ र लास्टमा फेदीमा पनि पुगेँ र त्यहाँबाट लिएका केही दर्जन कैद गरिएका केही तस्बिरहरू, केही दर्जन भिडियोहरू तपाईँहरूमाझ तपाईँहरू पनि हेर्नुहोस् भन्ने हिसाबले प्रस्तुत गर्दैछु। पक्कै पनि हेर्न नभुल्नुहोला। प्रकृतिको मनोरम दृश्य सँगसँगै रमाउने म पक्कै पनि आजको बसाइमा पनि यस्तै यस्तै रमाइला सिनहरू सँगसँगै रमाउने जमर्कोमा जुटेको छु। मैले हेरिसकेका सिनहरू पक्कै पनि तपाईँहरूले पनि हेर्नुहोस्। तपाईँहरू पनि यहाँसम्म नपुग्नु भएको भए सायद सम्भवतः यहाँको दृश्यहरू, यहाँको झलकहरू एकदमै लोभ लाग्नेछ। एकदमै रहर लाग्दा दृश्यहरू सँगसँगै तपाईँहरूलाई पनि मनोरम दृश्य गराउने, दृश्यावलोकन गराउने उद्देश्यका साथ यहाँका छोटा भिडियोहरू तपाईँहरूको मोबाइलसम्म पुगोस् भन्ने हेतुले जोड्ने गरेको छु। पक्कै पनि यहाँसम्म आउनु भएकाले पक्कै पनि अनुभव गरिसक्नु भएको छ, यहाँको मजा लिइसक्नु भएको छ। जो चाहिँ यहाँसम्म आउनु भएको छैन पक्कै पनि उहाँहरूको लागि विशेष महत्त्वका साथ यो भिडियो रहनेछ भन्ने आकलन मैले गरेको छु। दर्शकबिन, यति बेला मैले माथि ढुङ्गामा बसेर केही नास्ता ब्रेक गरेपछि केही सेट बाँसुरीका धुनहरू प्रस्तुत गरेको छु। सो धुनहरू मैले म्युट गरेको छु, किनकि हल्ला गरेको छ त्यहाँका झरनाहरूले, अलिकति छङ छङ बग्ने झरनाहरूले हल्ला गरेको हुँदा मैले त्यो म्युट गर्न पुगेको छु, किनकि त्यो आवाज अलिकति सानो आएको छ र केही सेट म्युजिक पनि मैले जोडेको छु अरू भिडियोहरूमा। यो भिडियोमा भने मैले बिल्कुलै आवाज म्युट गरेर, मैले यहाँका झरनाहरूलाई म्युट गरेर मैले केही ब्याकग्राउन्डका सिन मात्रै जोड्ने जमर्को गरेको छु। यदि भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 4 को झुङ्दी खोला खबाङ जाने बाटैमा पर्ने झुङ्दी खोलाको फेदीबाट बोलिरहेका छौँ। यस्तै यस्तै रमाइला रमाइला सिनहरू जोड्ने क्रममा आजको बसाइमा भने म नौबहिनी 4 पर्ने खबाङको झुङ्दी खोलाको ब्याकग्राउन्डहरू लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। ब्याकग्राउन्डमा म छु भरत भण्डारी, क्यामेराम्यानमा म छु भरत भण्डारी। पक्कै पनि देखिरहनु भएको छ, चिनिरहनु भएको छ, धेरैले चिन्न सक्नुहुनेछ। यस्तै यस्तै सिनहरू मैले योभन्दा अघिल्ला बसाइमा पनि अरू अरू ठाउँका सिनहरू लिएर उपस्थित भइसकेको छु। पक्कै पनि भिडियो कस्तो लाग्छ, पक्कै जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर फलो गरेर मसँग जोडिनु हुन पनि हार्दिक अनुरोध गरेँ, किनकि आगामी बसाइमा पनि फेरि फेरि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू पनि जोड्नेछु। मेरो प्रमुख उद्देश्य मैले हेरेका ठाउँहरू तपाईँहरूले पनि हेर्नुहोस् भन्ने उद्देश्यले जोड्ने गरेको छु। त्यसलाई अन्यथा नलिनुहोला, किनकि आफूले मात्रै हेर्ने होइन कि अरूले पनि हेर्ने मौका दिनुपर्छ भन्ने हिसाबले मैले यहाँका भिडियोहरू जस्तो थियो त्यस्तै टपक्क टिपेर तपाईँहरूको मोबाइलसम्म पुर्याउने जमर्को गरिरहेको छु। हवस् त, आजलाई छुट्याएको निर्धारित समय यहीँ सकिएको छ। योभन्दा अघिल्लो पार्टमा मैले ठुलो लामो भिडियो जोडिसकेको छु। आजको भिडियोमा भने छोटो क्लिप्स जोड्दै बिदा चाहन्छु। हवस् त, नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।